दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 10 गते मंगलबार, एसपीसम्म 2026 मार्च 24 तारिक। यसैगरी आज चैत शुक्ल षष्ठी तिथि सँगै आज विश्व क्षयरोग दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, रासोपाले बहुमत ल्याएसँगै अबको एक दुई दिनमै सरकार गठनको तयारी गरेको छ। यही चैत 13 गते बालेन शाहले शपथ लिने तयारी हुँदै गर्दा यता रासोपाका सभापति रवि लामिछानेको मुद्दाले अप्ठ्यारो पारेको छ। यसबारेमा जानकारी दिनेछौँ। रासोपासँग लज्जास्पद हार बेहोरेका पुराना पार्टीहरूमा यति बेला नेतृत्वमा किचलो भएको छ भने राजीनामा दिन दबाब बढेको छ। भदौ 23 र 24 को दुखद घटना, जेनजी आन्दोलनको प्रतिवेदन सरकारले सार्वजनिक गर्न ढिलाइ गर्दा यति बेला चौतर्फी आलोचना भएको छ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, इरान इजरायल र अमेरिकाको द्वन्द्वले नेपालीलाई परेको असर, इनिसा मृत्यु प्रकरणले देशभर उग्र रूप लिँदै स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यही चैत 13 गते बन्न लागेको बालेन सरकारप्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछानेको मुद्दा फेरि पनि हेर्दा हेर्दैमा सकिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गरी फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिट निवेदनमाथि सोमबार पनि सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा आज मंगलबार पुनः सुनवाई हुने भएको छ। न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सोमबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा मंगलबारको लागि राखिएको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले चैत 5 गते लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश दिएको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले निवेदनलाई नियमित सुनवाई गर्न चैत 1 गतेको लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा संशोधन सहित फिर्ता गर्ने निर्णय गरेकी थिइन्। सो निर्णय विरुद्ध युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटको क्रममा कार्कीले रासोपासँग देशवासीले ठुलै अपेक्षा गरेको भन्दै चुनौती धेरै भए पनि सम्हालिएर अघि बढ्नुपर्ने बताइन्। कार्कीले भनिन्, इमानको साथ काम गरे नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाब दिन सक्नु पर्दो रहेछ। भेटमा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। सभापति लामिछानेले कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास पाएको भन्दै बधाई ज्ञापन गरेका छन्। उनले भने, समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा होइन। यो सफलताको लागि कार्कीज्यू, यहाँको मन्त्री परिषद र सचिवालयलाई बधाई दिन चाहन्छु। सभापति लामिछानेले भने, यहाँको चट्टानी अडान र दृढताकै कारण मुलुकले निकास पाएको छ। विगतका कुनै पनि निर्वाचन भन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन सम्भव भएको छ। सानो टिम र छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षित अवतरण गर्न तपाई सफल हुनुभएको छ। उनले कार्की नेतृत्वको सरकारले गरेको योगदान मुलुकले सधैँ सम्झने उल्लेख गर्दै आगामी दिनमा कार्कीको निरन्तर मार्गदर्शन र अभिभावकीय भूमिकाको अपेक्षा राखेको बताए। कार्कीले रास्वपाले निर्वाचनमा पाएको सफलताको लागि बधाई दिँदै एकताबद्ध भएर देशवासीलाई निराश नहुने गरी काम गर्न सुझाव दिए। पोर्चुगलमा नेपाली विद्यार्थीले भोगेका समस्या, मध्यपूर्वमा व्याप्त तनावको बीच नेपाली श्रमिकको सुरक्षा र पेट्रोलियम पदार्थको आपूर्तिको विषयमा पनि चासो राख्दै सभापति लामिछानेले यी विषयमा पनि उचित कदम चाल्न आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले यही चैत 13 गते राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री पदको शपथ लिने भएका छन्। सोही अनुसार राष्ट्रपति कार्यालयले शपथ ग्रहण कार्यक्रमको लागि आवश्यक तयारी अघि बढाएको छ। प्रारम्भमा रास्वपाले शपथ ग्रहण कार्यक्रम शीतल निवास बाहिर आयोजना गर्ने योजना बनाए पनि राष्ट्रपति कार्यालय त्यसमा सहमत नभएपछि शपथ कार्यक्रम शीतल निवास भित्रै हुने भएको छ। रास्वपाले यही चैत 13 गते शपथ कार्यक्रमको लागि राष्ट्रपति कार्यालयलाई औपचारिक पत्र समेत पठाइसकेको छ। राष्ट्रपति कार्यालयका अनुसार शीतल निवास परिसरमै आवश्यक संरचना तयार गरेर शपथको कार्यक्रम गर्ने तयारी रहेको छ। यसअघि भदौ 24 गते भएको जेनजीको कारण राष्ट्रपति कार्यालयको केही भाग क्षतिग्रस्त भएको कारण रास्वपाले शपथ कार्यक्रम बाहिर गर्ने बारे राष्ट्रपति कार्यालयसँग छलफल गरे पनि राष्ट्रपति बाहिर गएर शपथ गराउने चलन नरहेको भन्दै अन्तत शीतल निवासमै शपथको तयारी गरिएको छ। राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीलाई अमेरिकी जासुसी संस्था सीआईएले कब्जामा लिएर घन्टीमा भोट हाल्न लगाएको गम्भीर आरोप लगाएका छन्। सोमबार एक पत्रकार सम्मेलनमा भन्दा पनि लाजमर्दो कुरा भन्दै अध्यक्ष केसीले विदेशमा रहेका नेपाली सीआईएको कब्जामा रहेको दावी गरेका हुन्। कतिसम्म लाजमर्दो भने विदेशमा जहाँ जहाँ जागिर खान गएका छन्, पढ्न गएका विद्यार्थी रहेका छन्, ती सबलाई सीआईएले कब्जा गरेको छ। उनीहरू आफ्ना आमा बाबु अभिभावकलाई घन्टीमा है भोट, घन्टीमा होइन भने म घर आउँदिन, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने कि नहुने? अहिले सिंहदरबार र सर्वोच्च जलाउनेहरू ठुलो संख्यामा आएको बताएका अध्यक्ष केसीले सधैँ जनताले सही निर्णय नदिने टिप्पणी गरेका छन्। सिंहदरबार डढाल्नेहरू, सर्वोच्च अदालत डढाल्नेहरू, संसद डढाल्नेहरू अहिले त ठुलै संख्यामा आएका छन्। जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन, जनतालाई यो अवस्थामा लैजाने कम्युनिस्ट नाम गरेकै शक्ति रहेको अध्यक्ष केसीले बताएका छन्। नेपालको स्थितिलाई लिएर सबै दलका नेतासँग बसेर छलफल गर्ने उनले बताए। मुलुक त गयो त चीनको विरुद्ध लड्न नै अमेरिकाले यो खेल खेलेको छ। यो काङ्ग्रेस, एमाले, माओवादीले भ्रष्टाचार गरेको र जनताले सुख नपाएर भएको दावी गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले राज्यले दिने सेवा सुविधाहरूमा सबै नागरिकको लागि समान हुनुपर्ने बताएका छन्। राज्यको सेवा सुविधामा विभेद हुन नहुने बताउँदै उनले विभेद भएमा कसैले पनि लिन नहुने तर्क गरेका छन्। राज्यको सेवा सुविधामा विभेद हुन हुँदैन है, नत्र कसैले पनि नलिनु राम्रो, कसैले लिने कसैलाई नदिने गर्नु हुँदैन, साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै उनले एसपीपी राज्य साझेदारी कार्यक्रम पास गरेर अमेरिकन आर्मीको बेस बनाउन दिएको भए नेपालमा पनि इरानी मिसाइल पड्किने रहेछ भन्दै अब ऋण निकालेर भए पनि लुक्नलाई बङ्कर खन्ने व्यङ्ग्य गरेका हुन्। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न चौतर्फी माग बढेको छ। आयोगका पदाधिकारीले सरकारलाई प्रतिवेदन बुझाइसकेका छन्, तर प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेकी छैनन्। सडकमा समेत प्रतिवेदन सार्वजनिक गर्न माग राखेर जेनजीहरू नै प्रदर्शनमा उत्रिएका छन्। दलका नेताहरूले पनि उक्त प्रतिवेदन चाँडो सार्वजनिक गर्न माग गरेका छन्। कतिसम्म भने जेनजी आन्दोलनमा शहीद भएका परिवारका सदस्यहरूले समेत प्रतिवेदन चाँडो सार्वजनिक गर्न र दोषीहरूमाथि कारबाही गर्न माग गरेका छन्। तर कार्कीले भने अहिलेसम्म प्रतिवेदन सार्वजनिक गर्ने कुनै छाँटकाँट नदेखाएकी हुन्। उनी अब बन्ने सरकारलाई नै प्रतिवेदन बुझाएर बिदा हुन चाहेको बुझिएको छ। यही चैत 13 गते रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले देशको नेतृत्व सम्हाल्नेछन्। सुशीला सरकार बिदा हुन जम्मा 3 दिन बाँकी रहेको छ। यो 3 दिनको अवधिमा कार्कीले जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सम्भावना न्यून रहेको बताइएको छ। निर्वाचन अघि नै प्रतिवेदन सार्वजनिक गरिनुपर्ने माग रहेको थियो, तर अहिले आयोगले सरकार समक्ष प्रतिवेदन बुझाइसक्दा पनि कार्कीले प्रतिवेदन सार्वजनिक गर्न गम्भीरता नदेखाउनुलाई आलोचनाको विषय बनाइएको छ। यही विषयमा नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन सम्बन्धी घटनाको न्यायिक जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। बैठकले भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन सम्बन्धी घटनाको न्यायिक जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको हो। साथै बैठकले मध्यपूर्वमा चर्किएको युद्धप्रति चिन्ता व्यक्त गर्दै विश्व शान्तिको आवश्यकता औँलाएको छ। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाको लागि सरकारको ध्यानाकर्षण गराइएको छ। साथै हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहमा नियन्त्रणमा लिएका नेपाली नागरिक अमृत झालाई सुरक्षित स्वदेश फर्काउन माग पनि बैठकले गरेको छ। बैठकले हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहमा इरानी सेनाको नियन्त्रणमा परेका नेपाली नागरिक अमृत झालाई मुक्त गरी सकुशल नेपाल ल्याउन नेपाल सरकारसँग माग गर्ने निर्णय गरेको छ। फागुन 21मा नेपाली काङ्ग्रेसका उम्मेद्वार नरनारायण शाह मनुले आफूलाई हराउन काङ्ग्रेसकै 57 जनाले रकम बुझेको आरोप लगाएका छन्। शाह नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका महामन्त्री रहेका छन्। समर्पण मिडियासँगको अन्तर्वार्तामा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार प्रेम आलेले आफूसँग रकम लिएका काङ्ग्रेसका नेताहरूको सूची बुझाएको दावी गरेका छन्। त्यसमा 57 जना जिम्मेवार पदमा रहेका व्यक्तिहरूको नाम समेत रहेको शाहले बताए। एउटा लिस्ट नै दिनुभयो, तपाईहरूका यी मान्छेहरूले मसँग आर्थिक सहयोग लिएका हुन्, मैले तपाईलाई यो दिएँ, आइन्दा यसप्रति सतर्क रहनुहोला भन्नुभयो। उक्त अन्तर्वार्तामा शाहले भने 57 जना मान्छेहरू रहेका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार आनन्द बहादुर चन्द विजयी हुँदा शाह फराकिलो अन्तरले दोस्रो भएका थिए। निर्वाचनको झण्डै 2 हप्तापछि जिम्मेवार पदमा रहेका नेताहरूले अर्को उम्मेद्वारसँग पैसा लिएको आरोप लागेपछि कैलालीको काङ्ग्रेसमा तरङ्ग पैदा भएको छ। यसैबीच काङ्ग्रेस कैलालीले एक विज्ञप्ति जारी गर्दै त्यस विषयमा स्पष्ट पार्न शाहलाई आग्रह गरेको छ। जिल्ला सभापति नारायण दत्त भट्टद्वारा जारी प्रेस विज्ञप्तिमा नेपाली काङ्ग्रेसका केही नेता तथा कार्यकर्ताले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारसँग आर्थिक लेनदेन गरेको भन्ने आरोप सार्वजनिक भएको उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। काङ्ग्रेसले आज मंगलबार दिउँसो 1 बजेको लागि पार्टी कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालका अनुसार बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरू बोलाइएको छ। गत शुक्रबारदेखि आइतबारसम्म बसेको केन्द्रीय कार्य समिति बैठकले सभापति गगन थापाको राजीनामा अस्वीकृत गरेको छ। सभापति थापाको राजीनामापछि उपसभापति विश्वप्रकाश शर्माको सभापतित्वमा बसेको बैठकले फागुन 21 को चुनावी पराजयको प्रारम्भिक समीक्षा गरेको थियो। आज सभापति थापाकै नेतृत्वमा बैठक बस्ने जनाइएको छ। आज बस्ने बैठकले काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका ल्याउने तयारी भएको बताइएको छ। यता नेकपा एमाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी देशभरबाट माग गरेको रिपोर्ट र तल्ला कमिटीहरूको सुझावपछि केन्द्रीय कमिटी बैठक राख्ने भएको छ। त्यसअघि पार्टीका नियमित र जरुरी कामको लागि सचिवालय बैठक बोलाउने भएको छ। महासचिव शङ्कर पोखरेलका अनुसार देशभरिका कमिटीहरूले आफ्नो तहका निर्वाचन समीक्षाको प्रतिवेदन तयार पारेपछि पार्टीको केन्द्रीय कमिटीले ती प्रतिवेदनको आधारमा फेरि निर्वाचनको समीक्षा गर्नेछ। तल्ला कमिटीहरूलाई निर्देशन दिइसकिएको र चैत महिनाभरिमा उनीहरूले माथिल्लो कमिटीमा प्रतिवेदन पठाएमा वैशाख लागेपछि केन्द्रीय कमिटीको बैठक बस्न सक्ने बताए। उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बुवाको 13 दिने काम सकिएपछि सचिवालय बैठक बोलाइनेछ। संसदीय दलको नेता, प्रमुख सचेतक लगायतका विषय संसदीय दलको बैठकले टुङ्गो लगाउने, त्यसअघि पार्टीले संसदीय दललाई आवश्यक सुझाव दिने पनि बताइएको छ।
नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच व्यापार सञ्चालन गर्ने भारतको निर्णयपछि नेपालमा तीव्र असन्तोष देखिएको छ। नेपालले पटक पटक कूटनीतिक नोट मार्फत आपत्ति जनाउँदा समेत भारतले व्यवस्था गर्दै लिपुलेक पास मार्फत व्यापार सञ्चालनलाई अनुमति दिएको हो। गत भदौ 2 र 3 गते चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणको क्रममा दुई देशबीच सीमा व्यापार खोल्ने सहमति भएको थियो। सोही सहमतिलाई कार्यान्वयन गर्दै भारतले प्रक्रिया अघि बढाएपछि विवाद चर्किएको छ। यस विषयमा आइतबार दिनभर परराष्ट्रमा उच्च स्तरीय छलफल भए पनि कुनै ठोस निष्कर्ष निस्कन सकेन। मन्त्रालयका अधिकारीहरूले तत्काल प्रतिक्रिया दिन अस्वीकार गर्दै समग्र परिस्थितिको मूल्याङ्कनपछि मात्रै निर्णय लिइने बताएका छन्। यता नेपालमा नयाँ सरकार गठनको पूर्व सन्ध्यामा भारतले उक्त कदम अघि बढाएको भन्दै राजनीतिक वृत्तमा समेत प्रश्न उठ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी नेतृत्वकर्ताको रूपमा हेरिएका शाहले समेत यसअघि लिपुलेखको विषयलाई चीन भ्रमणको क्रममा उठाउन सुझाव दिएका थिए। अब बन्ने बालेन सरकारले यो विषय कसरी टुङ्गो लगाउँछ भन्ने हेर्न बाँकी रहेको छ। सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इनिसा विकको न्यायको लागि आफन्तजन काठमाडौँको माइतीघर मण्डलामा कालोपट्टि बाँधेर धरनामा बसेका छन्। इनिसाको हत्या भएको 2 साता बितिसक्दा स्थानीय प्रशासनले सत्य तथ्य बाहिर नल्याएको भन्दै उनीहरू धरनामा बसेका हुन्। उनीहरूले घटनाको सत्य तथ्य बाहिर ल्याउन हत्यामा संलग्न व्यक्तिलाई कारबाही गर्न माग गरेका छन्। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा उनी अचेत भेटिएकी थिइन्। स्थानीय बासिन्दाले वीरेन्द्रनगरकै प्रादेशिक अस्पताल पुर्याएका थिए। केही समयमा नै चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। बलात्कार तथा हत्यामा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले 4 जनालाई पक्राउ गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माइतीघर मण्डलामा न्यायको लागि धरना बस्दा कुनै सुनवाई नभएको भन्दै पीडित पक्षले महिला आयोगको ध्यानाकर्षण गराएका छन्। हिंसा पीडित महिलाको लागि न्याय माग्दै माइतीघर मण्डलामा धरना बसे पनि कुनै सुनवाई नभएको भन्दै पीडित पक्षले महिला आयोगको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सोमबार राष्ट्रिय महिला आयोगमा पुगेर नाराबाजी गरेका छन्। महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, महिला आयोग किन चुप, इनिसा विक र रेशमिका परियारलाई न्याय देऊ, छोरी चेलीको रक्षा गर नाराको साथ पीडित पक्षले आयोग परिसरमा नाराबाजी गरेका हुन्। इनिसा विकको बलात्कारपछि हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्नुपर्ने र खोटाङकी रेशमिका परियारको बलात्कारपछि हत्या घटनामा संलग्न दोषीलाई कानुन बमोजिम कारबाही गर्न पीडित परिवारले माग गरेका छन्। नेपाल वायुसेवा निगमले काठमाडौँ दुबई रुटमा थप 2 उडान गर्ने भएको छ। निगमले काठमाडौँ दुबई रुटमा 25 मार्चमा उडान राखेको छ। दुबई काठमाडौँ रुटको उडान 26 मार्चमा हुने भएको छ। यसैगरी काठमाडौँ दुबई अर्को उडान 27 मार्चमा राखिएको छ। सो जहाजले दुबई काठमाडौँ उडान 28 मार्चमा गर्नेछ। निगमका अनुसार यी उडान काठमाडौँबाट स्थानीय समय अनुसार राति 11:15 हुनेछ। निगमका अनुसार 28 फेब्रुअरीदेखि मार्चसम्मको टिकट लिएर यात्रा गर्न असमर्थ यात्रुलाई प्राथमिकता दिइनेछ। यसअघि पनि 25 र 27 मार्चमा अत्यावश्यक यात्रा गर्नुपर्ने यात्रुले पुनः टिकट प्रमाणीकरण गरेर मात्र यात्रा गर्न पाउने निगमको सूचनामा उल्लेख रहेको छ। जहाजको सिट उपलब्धताको आधारमा पहिले सम्पर्क गर्ने यात्रुलाई पहिले प्राथमिकता दिइने निगमको भनाइ रहेको छ। हलेसी तुवाचुङ नगरपालिकाले आधारभूत अस्पतालको भवन अल्पत्र पार्ने ठेकेदारको गाडी नियन्त्रणमा लिएका छन्। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान हलेसीमा निर्माणाधीन आधारभूत अस्पतालको भवन अल्पत्र पार्ने कम्पनी निर्माण नमुना हिमालयन जेबी विराटनगरका ठेकेदार रमेश बस्नेतको बागमती प्रदेश 16 च 6802 नम्बरको गाडी नगरपालिकाले नियन्त्रणमा लिएको हो। आवश्यक निर्माण सामग्री तथा जनशक्तिको व्यवस्थापन गरेर ठेक्का बमोजिमको काम सुरु नभएसम्म गाडीको चापी र सवारी साधन दर्ता प्रमाणपत्र नियन्त्रणमा लिएको नगर प्रमुख विमला राईले जानकारी दिइन्। 2080 सालमै बनिसक्नुपर्ने 15 शैय्याको आधारभूत अस्पताल भवन निर्माणको काम हालसम्म अल्पत्र रहेको छ। नगर प्रमुख राईले चैत 8 गते चालकलाई आफ्नो कार्यकक्षमा बोलाएर गाडीको चापी नियन्त्रणमा लिएर प्रहरीलाई बोलाएकी थिइन्। अस्पताल भवन निर्माणको काममा सुरुबाटै ढिला गर्ने निर्माण कम्पनीका ठेकेदारलाई नगरपालिकाले यही चैत 12 गतेदेखि पुनः सुरु गराउने लिखित प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएको छ। बाजुराबाट थप उपचारको लागि सुर्खेत ल्याइएको शिशु र सुत्केरीको दुखद मृत्यु भएको छ। 6 दिन अघि बडीमालिका नगरपालिका 1 की 21 वर्षीय सुत्केरी सरता कुमारी रोकाया र शिशुको मृत्यु भएको छ। चैत 4 गते जिल्ला अस्पताल बाजुरामा 1500 ग्रामको शिशु जन्माएकी थिइन्। बच्चा जन्माएपछि सुत्केरीको स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टरबाट उद्धार गरेर सुर्खेत प्रादेशिक अस्पताल ल्याइएको थियो। उपचारकै क्रममा शिशुको 5 गते र सुत्केरी रोकाएको 7 गते मृत्यु भएको जिल्ला सहायक अधिकारी लक्ष्मण पुडासैनीले बताए। शिशु कम तौल भएको जन्मिएकाले मृत्यु भएको हो भने सुत्केरी मुटु रोगबाट ग्रसित भएकाले मृत्यु भएको चिकित्सकहरूले बताएका छन्। उनले यसअघि 2079मा पहिलो सन्तान जन्माएकी थिइन्। त्यतिबेला काठमाडौँमा उपचार गरेर बच्चा जन्माएको पछि थाहा पाएको सहायक अधिकारी पुडासैनीले बताए। त्यतिबेला नै उनलाई दोस्रो सन्तान नजन्माउन चिकित्सकहरूले सुझाव दिएको बताइएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा एक महिना अघि रुखबाट लडेर मृत्यु भएको भनिएका युवाको हत्या भएको खुलेको छ। गत फागुन 7 गते दानाका 24 वर्षीय सौरभ भनिने सुकमन विकको गैयाभाट जंगलमा घाँस काट्ने क्रममा रुखबाट लडेर मृत्यु भएको भन्दै दाह संस्कार गर्ने तयारी भएको थियो। घटनाको बारेमा जानकारी पाएपछि मृतकको घरमा पुगेको प्रहरी टोलीले शवलाई परीक्षणको लागि बेनी अस्पताल ल्याएको थियो। शव परीक्षण प्रतिवेदन र घटनाको अनुसन्धानको क्रममा एक महिनापछि दानाका 22 वर्षीय प्रकाश विकले सौरभको हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर तिमिल सिन्हाले जानकारी दिए। शनिबार पक्राउ परेका प्रकाशले प्रारम्भिक बयानमा सौरभको हत्या गरेको स्वीकार गरेका छन्। उनले भने मदिरा सेवनपछि भएको विवादले हत्याको रूप लिएको प्रकाशले स्वीकार गरेका छन्। पारिवारिक सम्बन्धको कारण हत्याको घटना लुकाउने प्रयास भएको बुझिएको छ। ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धानको लागि प्रकाशलाई हिरासतमा राखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 मा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। तारकेश्वर नगरपालिका 6 धर्मस्थली बस्ने सिन्धुपाल्चोक घर भएका 60 वर्षीय खिका बहादुर अधिकारी मृत फेला परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनी आफ्नै कोठामा मृत भेटिएका हुन्। घटनाबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित तिनाउ खोलामा डुबेर बेपत्ता भएका दुई भारतीय युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत उत्तर प्रदेश स्थित सन्तकवीर नगरका 17 वर्षीय फहरान अन्सारी र 17 वर्षीय अमान अन्सारी रहेका छन्। प्रहरीका अनुसार चैत 9 गते बिहान करिब 10 बजे डुबेको स्थानभन्दा करिब 100 मिटर तल फहरान अन्सारीको शव फेला परेको हो। यस्तै अमान अन्सारीको सोमबार शव फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीले जानकारी दिए। उनीहरूसँगै घुम्न आएका अन्य 7 जना भने सकुशल रहेका छन्। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। चितवनमा तेल ट्याङ्करको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु भएको छ। रत्ननगर 9 निपनी स्थित पूर्व पश्चिम राजमार्गमा भरतपुरतर्फ आउँदै गरेको ट्याङ्करले भित्री सडकबाट निस्किएको स्कुटरलाई ठक्कर दिएको थियो। लु 2 ख 2894 नम्बरको ट्याङ्करको ठक्करबाट ना 55 प 8077 नम्बरको स्कुटरमा सवार 35 वर्षीय मिना रेग्मीको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिएका हुन्। स्कुटर चालक भरतपुर 7 बस्ने 53 वर्षीय पूर्ण सापकोटालाई भने केही नभएको रिजालले बताए। प्रहरीका अनुसार तेल ट्याङ्करले सडक छेउमा रोकिएका ना 65 प 7883, ना 55 प 8083 नम्बरको मोटरसाइकल र एउटा साइकललाई पनि ठक्कर दिएको थियो। ट्याङ्कर र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुममा सोमबार एक यात्रुवाहक सुमो दुर्घटनामा परेको छ। खाँडादेवी 7 टिमुबाट यात्रु लिएर काठमाडौँतर्फ जाँदै गरेको बाप्र 08001 ज 0224 नम्बरको सुमो दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा चालकसहित कुल 6 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका अन्दाजी 60 वर्षीय ठुली तामाङ, अन्दाजी 45 वर्षीय रिता तामाङ र 48 वर्षीय सुनमाया तामाङलाई थप उपचारको लागि तत्काल काठमाडौँ पठाइएको छ। अन्दाजी 25 वर्षीय चालक किशोर कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। बझाङ जिल्लाको रायाल आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बझाङको रायाल आसपास केन्द्रबिन्दु भएर सोमबार 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत चैत 3 गते दार्चुलाको सितौला आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल हिमालय क्षेत्र भएकाले विभिन्न समयमा साना ठुला भूकम्प जाने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको न्युयोर्क स्थित ला गार्डिया विमानस्थलमा अवतरणको क्रममा एयर क्यानाडाको एक विमान दमकलसँग ठोकिँदा ककपिटमा रहेका दुई पाइलटको मृत्यु भएको छ। न्युयोर्क र न्यू जर्सीको पोर्ट अथोरिटीकी कार्यकारी निर्देशक क्याथरिन गार्सियाले दुर्घटनामा दुवै पाइलटको ज्यान गएको पुष्टि गरेको समाचार संस्था न्युयोर्क टाइम्सले प्रकाशित गरेको हो। क्यानाडाको मोन्ट्रियलबाट न्युयोर्क पुगेको एयर क्यानाडा एक्सप्रेसको जहाजले धावन मार्गमा गुडिरहेको पोर्ट अथोरिटीको aircraft rescue and fire fighting सवारी साधनलाई ठक्कर दिएको हो। उक्त दमकल अर्कै एउटा घटनाको उद्धारको लागि जाँदै थियो। दुर्घटना यति भयावह थियो कि जहाजको अगाडिको भाग नोज नै चुँडेर उछिटिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा पूर्वाधार र पावर प्लान्टहरूमा हुने भनिएको सैन्य आक्रमणलाई 5 दिनको लागि स्थगित गर्ने घोषणा गरेका छन्। अपरेसन एपिक फ्युरी सुरु भए यताकै नरम शैलीमा प्रस्तुत हुँदै ट्रम्पले इरानसँग शत्रुताको पूर्ण र समग्र समाधानको लागि निकै सकारात्मक र उत्पादक छलफल भइरहेको दावी गरेका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेखेका राष्ट्रपति ट्रम्पले भनेका छन्, मलाई यो जानकारी गराउन पाउँदा खुसी लागेको छ कि संयुक्त राज्य अमेरिका र इरान बीच विगत 3 दिनदेखि मध्यपूर्वमा जारी द्वन्द्वको पूर्ण समाधानको लागि निकै राम्रो र रचनात्मक कुराकानी भएको छ। यसै संवादको आधारमा मैले रक्षा मन्त्रालयलाई आगामी 5 दिनको लागि इरानी पावर प्लान्टहरूमा हुने सबै प्रकारका सैन्य प्रहारहरू स्थगित गर्न निर्देशन दिएको छु। यो घोषणा ट्रम्पले इरानलाई रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुज खोल्न 48 घण्टाको अल्टिमेटम दिएको केही समयपछि आएको हो। विश्वको झण्डै 20% तेल र ग्यास ओसार पसार हुने यो समुद्री मार्ग इरानले बन्द गराएपछि विश्वव्यापी ऊर्जा सङ्कट चुलिएको थियो। ट्रम्पको पछिल्लो नरम सन्देशसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा समेत गिरावट देखिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।